नोर्देन शेर्पा, रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष। र आज हजुरको च्यानल मार्फत म के भन्न चाहन्छु भने र हिजो 26 तारिक अपराह्न दिउँसो 12:30 बजे रिम्बिक हाम्रो रिम्बिक लोधोमा समष्टिमा रहेको निप्पोन हाइडल प्रोजेक्ट जो फेन्चेटारमा अवस्थित छ र यो हिजो त्यो एउटा पाइप ब्रस्ट भयो यसको। र यो पाइप ब्रस्ट हुने प्रक्रिया 2007 देखि जब निप्पोन हाइडल प्रोजेक्ट यो पावर जेनेरेसन फङ्सनिङ सुरु भयो र यो चारपल्ट भइसक्यो र यो 2009मा एकपल्ट भएको थियो र 2013मा र 2016मा र यसपालि 2019मा पनि। र यति छोटो समयमा पनि यो 10 वर्षको अन्तरालमा यसरी चारपल्ट यो पाइप ब्रस्ट हुनु, यहाँनिर कहीँ कतै यसमा कम्पनीको यो जुन सिभिल वर्क या त मेकानिकल वर्कमा अलिकति हेलचेक्राइ भएको हामीलाई यसो महसुस भइरहेछ। जुन यो हाइडल प्रोजेक्टको जुन चाहिँ यो पाइपलाइन बिछाइएको छ, यो पाइपलाइन बिछाएकोमा यहाँ त्यहाँनिर एउटा जिपेबल रोड रहेको छ र यो जिपेबल रोडमै सटाएर यो पाइप लगिएको छ र यहाँनिर प्राय दिनमा 200देखि लिएर 250 जना मान्छे यहाँनिर विद्यार्थीवर्गहरू यस बाटो भएर हिँड्नुपर्ने छ, जनजीवनहरू है। र यसले जहिले पनि खतरा मन्डराइरहेको हुन्छ। र हिजो पनि बाँसबोटे हाई स्कुलबाट जुन अर्धवार्षिक परीक्षा सकिएर फर्किरहेको दुईजना नानीहरूलाई यिनीहरू भाग्यले बाँचे, मोटामोटी 2 मिनट 3 मिनटको दूरीमा उनीहरू भाग्यले बाँच्न सफल भए है। र हामी चाहन्छौँ कि यस्तो भोलिको दिनमा पनि जुन यो खतरा मन्डराइरहेको छ यो पाइपलाइनले गर्दा, यो हाइडल प्रोजेक्टले गर्दा, र यसमा जुन जनसाधारणलाई पनि यसले क्षति पुर्याउने, यहाँको जान मानिसमा जुन जानहानि गर्ने है, र जुन यो खतरा रहेको छ र यो एकदम यसमा जिटिएको पक्षबाट है, र यहाँनिर हामीले यहाँ डिएम अफिसलाई पनि पत्रचार गरेका छौँ, बिजनबारी खण्ड विकास कार्यालयलाई पनि पत्रचार गरेका छौँ र हाम्रो लोकल थाना प्रभारीलाई पनि हामीले पत्रचार गरेका छौँ। र हामी योपालि पूर्णतया सेटलमेन्ट चाहन्छौँ यहाँनिर। र हामीले आज मात्रै भर्खरै मात्रै जिटिएको चेयरम्यानलाई हामीले भेटेर पत्रचार गरेर आयौँ कि तपाईँले जिटिएको मार्फतबाट यहाँनिर एउटा निरीक्षण कमिटी बैठाउनुपर्छ, यसको लागि पूर्ण इन्भेस्टिगेट हुनुपर्छ र यसमा यो हाइडल प्रोजेक्टमा यसरी बारम्बार यो प्रकारको दुर्घटना हुनु यो अति दुर्भाग्यपूर्ण रहेको छ र यसले त्यहाँको जनमानसमा, स्थानीय बासिन्दाहरूमा जहिले पनि यहाँनिर एउटा डरको, त्रासको भावनाले हिँडेर चल्नु परिरहेको अवस्था छ। र अझै यहाँनिर म थप के भन्न चाहन्छु भने यस च्यानल मार्फत र जुन चाहिँ यो यिनीहरूको जुन चाहिँ यो हाइडल प्रोजेक्टको यो रिजर्भर ट्याङ्क छ र यो रिजर्भर ट्याङ्क एकदमै खतरा स्थितिमा छ, कुनै पनि समयमा यहाँनिर त्यो ट्याङ्क पड्किने अवस्थामा छ र यो बारम्बार यो रिजर्भर ट्याङ्कमा लिकेज भइरहेको छ र यो ट्याङ्कसँग सटिएको त्यहाँनिर 3वटा घरहरू छ र अघिबाट पनि स्थानीय बासिन्दाहरूले यो घरहरूलाई सिफ्टिङ गर्नुपर्छ भन्ने अर्जीपत्र धेरै चढाए तापनि कम्पनीले आजसम्म यसको सुनवाई भएको छैन। र हामी योपालि चाहन्छौँ कि यो 3वटा घरलाई पनि सुरक्षित ढङ्गमा योपालि कम्पनीले यिनीहरूलाई सुरक्षित एउटा स्थानमा उनीहरूले सिफ्ट गरेको हुनुपर्छ, यो मागलाई पुरा गरेको हुनुपर्छ। र कम्पनीले जतिवटा पनि यो स्थानीय जनतासँग जति बेला यो प्रोजेक्ट सुरु हुँदाखेरि जति पनि एग्रिमेन्ट्सहरू भएको थियो स्थानीय मानिसहरूसँग र यो एग्रिमेन्टहरू अनुरूप आजसम्म कुनै पनि उहाँहरूले बाचाबन्धन उनीहरूले पुरा गर्न सकेको छैन र यसपालि यो चिजको पनि पुरा होस् र हामी एकपल्ट हामीलाई कम्पनीमा यहाँनिर जुन मुनाफा उनीहरूले करोडौँको मुनाफा कमाइरहेका छन् कम्पनीले है यो प्रोजेक्टबाट, र यहाँनिर स्थानीय जनताको या एउटा अवस्थालाई उनीहरूको एउटा ज्यानलाई जोखिममा हालेर जुन प्रकारको यो एउटा प्रोजेक्ट चलिरहेको छ, हामी योपालि यसमा पूर्णतः यो जिटिएले है, डिएम अफिस र बिडिओ अफिस सबै मिलेर संयुक्त रूपमा यिनीहरूले एउटा निगरानी राखेर निरीक्षण गरेर यो के कारणले गर्दाखेरि यस्तो घटना बारम्बार दोहोरिँदैछ, अब फेरि पनि नदोहोरियोस् भनेर तब तकको लागि चाहिँ हामी त्यहाँ गोर्खा जनमुक्ति मोर्चा र हाम्रो स्थानीय जनताले चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ जुन यो पाइप कामलाई चाहिँ हामी गर्न नदिने र यसमा पूर्णतः हामी एउटा सहमति बनोस्, जनतालाई आश्वासित बनाओस् र त्यसपछि मात्र उहाँहरूले काम गर्न हामी दिने भनेर हामी यो च्यानल मार्फत जनाउन चाहन्छौँ। गाउँ त तपाईँको सराउन्डिङ त्यहाँनिर त्यसले चारवटा गाउँहरूलाई
कति जति छ होला पपुलेसन मोटामोटी?
पपुलेसन नियर अबाउट तपाईँको 600-700।
जुन चाहिँ रिजर्भर भन्नुहुँदैछ नि, त्यो कति उयसको क्यापेसिटी?
हजुर।
ल त्यो क्यापासिटी चाहिँ एक्ज्याक्ट थाहा भएन, मतलब यो 3 मेगावाटको प्रोजेक्ट हो।
है।
त्यहाँनिर त त्यो नम्बर अफ टाइम्स बसिसक्यो नि त, तपाईँको नम्बर अफ टाइम्समा मतलब पहिला यो डिजेसीमा कालीनदेखि सुरु भएर आएको, तर 2007देखि चाहिँ यिनीहरूको पावर जेनेरेसन सुरु भएको हो। त त्यति बेला चाहिँ कि अब यहाँनिर लोकली यिनीहरूले जस्तो बाटो बनाइदिने है, अलकत्रै बाटो बनाइदिने, एम्बुलेन्सहरू प्रदान गर्ने, त्यहाँनिर एउटा ब्रिजहरू जसले फेन्चेटार र दिल्पालाई जोड्ने एउटा ब्रिज बनाइदिने यो बाचाबन्धनहरू रहेको थियो, त्यो आजसम्म पूर्ण भएको छैन।
यो पहिला यो निप्पनहरूसँग बात मार्नु भएको छ यो लिएर?
अनि यो लिएर अघिबाट पनि धेरैवटा मतलब उनीहरूसँग बसिसकेको, तर मेनली चाहिँ यहाँनिर के छ भने त्यहाँनिर एउटा प्रोजेक्ट म्यानेजर मात्रै छ निप्पोन हाइडल प्रोजेक्टमा होइन। र निप्पोन हाइडल प्रोजेक्टमा यो प्रोजेक्ट म्यानेजरमा उनीहरूकोमा कुनै पनि प्रकारको उनीहरूलाई पावर छैन कि उसले कुनै एउटा डिसिजन लिने कि हाम्रो पब्लिकले भन्नु सक्ने, त्यस्तो केही पनि छैन। र हामी योपालि चाहन्छ कि उनीहरूको एमडी म्यानेजिङ डाइरेक्टरै योपालि आओस् कम्पनीको है, र यहाँनिर आएर यो जति पनि हामीले अब जिटिए होइन, हाम्रो यो लोकल बडी जो जिटिए छ, यहाँ डिएम अफिस जति पनि यहाँ हाम्रो अधिकारीवर्ग छ दार्जिलिङमा, सबैसँग बसेर स्थानीय मान्छेको संयुक्त एउटा जनभेलामा चाहिँ यो कुराको चाहिँ छिनाफाना होस् भन्ने हामी पर्मानेन्ट सेटलमेन्ट योपालि चाहन्छ।
यति बेलासम्म
एउटा कमिटी आज नै उहाँले हामीलाई आश्वस्त गराएको छ कि उहाँले एउटा यो डिएमलाई है र बिडिओ लेभलमा एउटा
डिजास्टर म्यानेजमेन्ट।
कमिटी गठन गर्ने, निरीक्षण कमिटी गठन गरेर चाहिँ यसमा पहल गर्ने, यो के कारणले भइरहेछ भनेर उहाँले यो आश्वासन गर्नुभएको छ। र छिटै जिटिएमा यसले लिएर सायद अहिले कति डिएम या त अन्य बिडिओजहरू बाहिर भएको कारणले गर्दा उहाँहरू आइसकेपछि चाहिँ उहाँले एउटा मिटिङ कल गरेर अनि कम्पनीको म्यानेजिङ डाइरेक्टरलाई पनि बोलाएर एउटा मिटिङ गर्ने उहाँले एउटा हामीलाई आश्वस्त गराउनु भएको छ।
अहिले त्यो पावर स्टेसन बन्द छ कि खुल्लै छ अहिले?
पावर स्टेसन त तपाईँको हिजो पानी बर्स्ट भएपछि त तपाईँको हजुर बन्द छ
बन्दै छ।
त्यो चाहिँ के रिपेयर गर्यो फर्स्ट
होइन, हामी अब रिपेयर पनि गर्नु नदिने
त्यो तपाईँहरूको बिजनबारी ब्लकबारे, बिजनबारी ब्लकको बिडिओहरू आएर के निरीक्षण गरे मतलब?
बिजनबारी ब्लकमा होइन गरेको छैन। अहिले भिडियो पनि आउट अफ स्टेसन छ भनेर सुनिँदैछ हो।
त्यो अहिले
आएर यहाँनिर कुनै पनि समस्याको समाधान हुने यो धेरैपल्ट भइसक्यो। अघिबाट पनि भिडियो आए, त्यहाँको स्थानीय जुन चाहिँ थाना प्रभारीहरू आएर पब्लिकहरू त्यहाँको सेटलमेन्ट गर्ने कुराहरू भएको, तर यो कुनै पनि प्रकारको जस्तो अब मतलब 2007देखि लिएर 2019को अन्तरालमा चार चारपल्ट पाइप बर्स्ट हुनु भनेको त अब जस्तो पनि रिजर्भ ट्याङ्क पनि जुन चाहिँ यो लिकेज भएको भएकै अवस्थामा छ, यो त कहिले पनि अझै पनि खतरा त मन्डराइरहेको छ नि त। अब त्यहाँनिर सानो सानो नानीहरू स्कुले मेनली त स्कुले नानीहरू छ, दिन डेली त्यहाँनिर 200देखि लिएर 250 जना मान्छेहरू डेली त्यो बाटो भएर आवत जावत गर्छ। त्यो फेरि पाइपलाइन कसरी बिछाएको छ भन्दा तपाईँ एकदमै त्यो बाटोसँग नै बिछाएको छ। योपालि त अन्डरग्राउन्ड पाइप पड्केको हो, बर्स्ट भएको
यो पाइप चाहिँ के रिजर्भरदेखि हाइड्रो प्रोजेक्टमा गएको हो कि कहाँबाट आएको यो पाइप?
रिजर्भरदेखि हाइडल प्रोजेक्टसम्म गएको।